दक्षिण अफ्रिकाका पूर्व कप्तान तथा कमेन्टेटर फाफ डुप्लेसिसले टी20 विश्वकप 2026को टिम अफ the tournament 2 घोषणा गरेका छन्। क्रिक इन्फोसँगको कुराकानीका क्रममा उनले घोषणा गरेको टिम अफ the टुर्नामेन्टमा नेपाली अलराउन्डर दीपेन्द्र सिंह ऐरी पनि अटाएका छन्। दीपेन्द्रले यस विश्वकपमा 4 खेलमा लगातार 2 अर्धशतकीय पारीको मद्दतमा 169 रन बनाए। साथै उनले राम्रो इकोनोमीमा 2 विकेट समेत लिए। सोही कारण फाफले दीपेन्द्रलाई आफ्नो टिम अफ the tournament 2मा समावेश गरेका हुन्। यस्तै उनी टी20 विश्वकप 2026मा नम्बर 1 एसोसियट ब्याटर बनेका छन्। दीपेन्द्रले यस विश्वकपमा 144.44को स्ट्राइक रेटमा 150 प्लस रन बनाए। सोही कारण दीपेन्द्र सर्वाधिक रनकर्ताको एसोसिएट ब्याटरको सूचीमा पहिलो नम्बरमा रहे। उनी यस विश्वकपमा आइसिसी टी20 वरीयताको शीर्ष स्थानमा रहेका भारतका अभिषेक शर्मा भन्दा समेत अगाडि देखिए। अभिषेकले विश्वकप 2026मा 8 खेलमा 2 अर्धशतक सहित 141 रन जोडे, जबकि ऐरीले 4 म्याचमै 169 रन बनाउँदै आफ्नो क्षमता देखाए। उनको प्रदर्शनले गजब सन्देश दिएको छ। मौका पाए नेपाली खेलाडीले पनि मजाले चौका प्रहार गर्न सक्छन्। सोही कारण होला विश्वकपकै बीचमा भएको पिएसएल अक्सनबाट उनलाई इस्लामाबाद युनाइटेडले अनुबन्ध गर्यो। दीपेन्द्र पहिलोपल्ट पाकिस्तान सुपर लिग अर्थात् पिएसएल खेल्ने तयारीमा छन्। 60 लाख पाकिस्तानी रुपैयाँ पारिश्रमिकका साथ इस्लामाबाद युनाइटेडमा आबद्ध ऐरी यस लिगमा बिक्री हुने दोस्रो नेपाली क्रिकेटर हुन्। यसअघि सन्दीप लामिछानेले पिएसएल खेलिसकेका छन्। 26 मार्चदेखि सुरु हुने यस सिजनको पिएसएलमा दीपेन्द्र आबद्ध टिमको पहिलो खेल 28 मार्चमा छ। इस्लामाबादले पहिलो म्याचमा मुल्तान सुल्तानको सामना गर्नेछ। विश्वकप 2026मा राम्रो प्रदर्शन गरेका दीपेन्द्र पिएसएलको पहिलो चरणमै डेब्यू पाउने सम्भावना उच्च छ। तपाईको विचारमा दीपेन्द्रले यसपालिको पिएसएलमा कति म्याचमा मौका पाउलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।